कि पानी
रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाको मौराखारा लेकमा कुनै बेला तत्कालीन विद्रोही माओवादीका लडाकु परेड खेल्थे। युद्ध तालिमको प्रारम्भिक अभ्यास गर्थे र राजनीतिक प्रशिक्षणमा भाग लिन्थे। वृहत शान्ति सम्झौता र 2062-63 को ऐतिहासिक जनआन्दोलनको बलमा मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। मौराखाराको लेकमा युद्ध अभ्यास गर्ने तिनै लडाकु मध्ये कतिपय स्थानीय तहको नेतृत्वदायी भूमिकामा पुगे। तिनै मध्येका एक हुन् नरबहादुर पुन। 31 वैशाख 2074मा सम्पन्न स्थानीय तह चुनाव मार्फत सानीभेरी गाउँपालिकाको अध्यक्ष निर्वाचित भएका हुन् पुन। विगतमा बम र बारुदसँग खेल्दै मरे सहित बाँचे संसार भन्दै हिँडेका उनी अहिले गाउँपालिकाको विकासे खाका कोर्न व्यस्त छन्। सशस्त्र सङ्घर्षको झल्को दिने त्यही मौराखारा लेकको ऐतिहासिक विरासत जोगाउन र पर्यटन प्रवर्धन मार्फत त्यस क्षेत्रको समग्र विकास गर्न जुटेका छन् उनी। गाउँपालिकाले यस वर्षदेखि सानीभेरी मौराखारा गुरिल्ला म्याराथन आयोजना गर्न थालेको छ। सानीभेरी गाउँपालिकाको पर्यटन विकासका लागि आयोजना गरिँदै आएको यो म्याराथनमा भाग लिने धावकहरूले विभिन्न पर्यटकीय क्षेत्रको फेरो लगाउँछन्। गाउँपालिकाको पूर्वदेखि पश्चिमी भागसम्म बग्ने सानीभेरी नदी र तत्कालीन सशस्त्र सङ्घर्षमा माओवादी लडाकुले तालिम गरेको मौराखारा आफैमा ऐतिहासिक महत्त्व बोकेको क्षेत्र हो। समुद्री सतहबाट 3000 मिटरको उचाइमा रहेको यो क्षेत्रबाट छिमेकी जिल्लाहरूको अवलोकन समेत गर्न सकिन्छ। विशाल फाँट र जैविक विविधताले भरिपूर्ण मौराखारालाई पर्यटकीय स्थल बनाउन प्याराग्लाइडिङ, भ्यू टावर तथा सिमलीबाट मौराखारासम्म केबल कार विस्तार गर्ने महत्वाकांक्षी योजना अघि सारेको छ गाउँपालिकाले।
जिम्न दोभान जहाँ दुई भेरीको मिलेर दोभान बनेको छ, त्यहाँ धार्मिक र हिसाबले असाध्यै महत्त्वपूर्ण चाहिँ अब सांस्कृतिक पाटो त्यहाँ रहेको छ। त्यसपछि कालिका मालिका छ। कालिका मालिकाबाट हामी सबैतिर अनुगमन गर्न लायक, अध्ययन गर्न लायक ठाउँ र त्यहाँबाट प्याराग्लाइडिङबाट पनि अगाडि बढ्न सकिने छ। त्यसपछि मौराखारा जैविक विविधता त्यहाँ पनि धेरै महत्त्वपूर्ण छ। त्यो सँगै सानीभेरी गाउँपालिका विभिन्न किसिमका मठ मन्दिर अनि त्यसपछि विगत युद्धकालमा माओवादी जनमुक्ति सेनाले लडाइँको क्रममा तालिम क्रममा गरेका कतिपय चाहिँ अब त्यस्ता ट्रेन्चहरू पनि छन् र नजिकै हामीसँग एउटा भेरी दह पनि छ, त्यो पनि हेर्न लायक नै छ। र त्यो सँगसँगै सानीभेरी गाउँपालिकामाथि कृषिमा हामीले विकास गर्न सकियो भने कृषि पर्यटन क्षेत्र बनाउने सम्भावना पनि सँगसँगै राम्रो छ।
स्थानीय तह चुनावपछि सिंहदरबारमा केन्द्रित अधिकारहरू गाउँपालिकासम्म आएका छन्। ती अधिकार स्थानीय बासिन्दासम्म पुर्याउन जनप्रतिनिधिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको कार्यान्वयनमा जुटिसकेका छन् सानीभेरीका जनप्रतिनिधि। पहाडी भूगोल भएकाले केही ठाउँ बाहेक सबै ठाउँमा मोबाइल टावर निर्माण भएका छैनन्। इन्टरनेट सुविधाको अभाव छ। सञ्चार सुविधालाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताउँछन् 6 नम्बर वडा अध्यक्ष सर्वजित घरती मगर।
सूचना सञ्चारको निम्ति हाम्रो कुनै टेलिफोन टावर छैन। अहिले पनि कतै डाँडा पाखा गएर हामीले फोन कन्ट्याक्ट गर्नुपर्छ। बिजुली छैन, बिजुलीको पनि असाध्यै समस्या छ। त्यो बिजुलीलाई जोड्नको निम्ति अब बाँफीकोट साइडबाट पनि बिजुली अब वडा नम्बर 5 तिर नजिकै आइराखेको छ भनेपछि अब सानीभेरीबाट भने अब हामी टाढा छौँ। यसलाई यहाँबाट पनि जोड्ने कोसिस गरिराखेका छौँ।
सिमलीलाई गाउँपालिकाको केन्द्र तोकेर आर्थिक समृद्धि, सुशासन र सभ्य गाउँपालिका बनाउन जनप्रतिनिधि होस्टेमा हैँसे गर्दै एकजुट भएर लागेका छन्। तत्कालीन, मध्यकालीन र दीर्घकालीन पञ्चवर्षीय एकीकृत विकास गुरु योजना अन्तर्गत प्राथमिकताका आधारमा विकासका पूर्वाधारहरूमा लगानी गर्न थालिएको छ। दूरसञ्चार सेवा विस्तार गरी सबै वडाहरूलाई सञ्चार र इन्टरनेटको पहुँच विस्तारको पहल भइरहेको छ। पूर्ण रूपमा सरसफाई र मदिरा नियन्त्रित गाउँपालिका घोषणा गर्ने नीति अख्तियार गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको कार्यक्रम एकद्वार प्रणालीबाट लागू गराउन खोजिएको छ। कर्णाली प्रदेशमा पर्ने रुकुम पश्चिममा सानीभेरी लगायत 3 नगर र 3 गाउँपालिका पर्दछन्। जनप्रतिनिधिहरू स्थानीय तह चुनाव मार्फत अनुमोदित भएको पनि एक वर्ष बितिसकेको छ।
गाउँसभा र स्थानीय सरकार गठन भएपछि सानीभेरी गाउँपालिका सरकारको दोस्रो नीति कार्यक्रम यो सम्मानित गाउँसभा र यो सदन मार्फत सानीभेरी गाउँपालिकावासी आदरणीय जनसमुदाय समक्ष पेश गर्न पाउँदा हर्ष र गौरव अनुभूति गरेको छु। बुद्धिजीवी, नागरिक समाज, सञ्चारकर्मी र विकास सरकारवालाको मिति 2075-3-7 गतेको सर्वपक्षीय भेलाकोले दिएका सुझावलाई हृदयगमन गर्दै आम सहमतिबाट साझा कार्यक्रमको रूपमा सानीभेरी गाउँपालिकाले एकीकृत विकास 4 वर्ष रणनीति योजना र कार्यक्रम निरन्तर समृद्ध, पुरस्कृत र विकास गर्न गरिमामय सर्वपक्षीय भेलाबाट आएका सुझावलाई महत्त्वपूर्ण स्थान दिएको छ।
यस बीचमा उनीहरूले आफ्ना वडाका प्रमुख समस्या पहिचान गरी योजना मात्र छनौट गरेनन्, तिनलाई कार्यान्वयनमा ल्याइसकेका छन्। छेउमै सानीभेरी बगिरहे पनि खानेपानीको टटकारो समस्या भोगिरहेका वडा नम्बर 3 का बासिन्दालाई सम्बोधन हुने गरी नयाँ योजना समेत अघि बढाइएको छ।
पहिला खानेपानी पाउँदै पाउँदैन थियौँ हामीहरू। हत्या अपराध उहिले फुर्ता यिनी बुढोबुढीले त के गर्थे हेर्नु है, सम्पत्तिलाई केरा बेदा काटिहाल्ने। तल वहाँ गइन मूल पानी फेरि रातभरि बास रहने, मूल पानी गइकन ल्याइकन उयो आधा सम्पत्तिलाई चुसाउने, आधा मान्छेले खाने।
पञ्चायतकालमा स्थापना भएको खानेपानीको योजना हो। अहिले चाहिँ मेरै आफ्नै व्यक्तिगत प्रयत्नले, म वडा अध्यक्ष नहुँदा पनि पहिलेदेखि म आफै व्यक्तिगत प्रयत्नले मेरो गाउँको खानेपानी भएको कारणले गर्दाखेरि पनि अहिले नयाँ योजनामा राखेका छौँ। 3 वर्ष भयो हामीले स्टार्टिङ भएको, 1 करोड 85 लाखको चाहिँ आयोजना हो। अब त्यो आयोजना अहिले रनिङमा भएको 3 वर्ष भएको छ। अब यो वर्ष त्यसलाई हामी कम्प्लिट गर्दैछौँ। तर कम्प्लिट गरे पनि समस्या के छ भन्नुहुन्छ भने त्यो पानीले पुग्ने स्थिति छैन। अहिले पनि जनता चाहिँ तपाईँको त्यो पानीले पुग्ने स्थिति नभइसकेपछि हामी के गर्दैछौँ, त्यहाँ जनता के गर्दैछन् भन्नुहुन्छ भने फेरि टाढाबाट पानी ल्याउने बाध्य भएका छन्। 4 वर्षपछि हामी चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ खानेपानीको समस्या छैन भन्ने खालको भन्दा हामी बनाउँछौँ।
खानेपानीको ठुलै समस्या छ, त्यसको पनि हामी हल गर्नको लागि विद्युतीय पम्पिङद्वारा हामी काम सञ्चालन गरिरहेका छौँ। गाउँपालिका रुकुमेली विकास केन्द्रबाट र आशा प्रोजेक्टबाट हामीहरू केही लगानी गरेर यही साल निर्माण गर्ने भन्ने कुरा, यदि यो साल निर्माण गर्न सकिएन भने तापनि हामी 75-76 सालको विनियोजन बजेटबाट हामी यसलाई बिप्पे खानेपानीलाई हामी निर्माण गरेर यहाँको समस्या हल गर्छु भन्ने मैले प्रतिबद्धता जाहेर गरेको छु।
तरकारी, फलफूल र अन्य बालीनाली उत्पादनको राम्रो सम्भावना छ सानीभेरीमा, तर परम्परागत कृषि प्रणालीले गर्दा स्थानीय बासिन्दाले सोचे अनुरूप फाइदा लिन सकेका छैनन्। जनप्रतिनिधिहरूले तटीय क्षेत्रको उपयोग गर्दै कृषिमा आधुनिकीकरण भित्र्याउने सोच बनाएका छन्।
सानीभेरी नदी आसपासमा भएको नदीजन्य पदार्थहरूलाई चाहिँ व्यवस्थित गरेर त्यसलाई राजस्व प्रणालीमा आबद्ध पनि गर्ने र निकालेर राजस्वमा का लागि मात्रै चाहिँ गर्ने होइन कि त्यसलाई चाहिँ नदीजन्य नदीको चाहिँ वरपरको वातावरणलाई पनि व्यवस्थित गरेर लिएर जाने, यसलाई चाहिँ उत्पादनसँग पनि जोड्ने सानीभेरी नदीको नदीजन्य पदार्थलाई र फेरि वातावरणलाई संरक्षण गर्ने ढङ्गले पनि गर्ने, यो दुईवटा कुरालाई मिलाएर जाने चाहिँ चुनौती हामी कहाँ छ अहिले।
हाम्रो सानीभेरीमा सबैभन्दा यो तटीय भाग जो छ धेरै फराकिलो छ मेरोमा। यसमा खास गरी मैले देखेको सपना तरबुजा, खरबुजा, अर्को माछा पालन, माछा पालनका ठुला ठुला पोखरीहरू खनेर यो दुईटा पार्टमा मैले राम्रो सम्भावना देख्दछु र धेरै मान्छेहरूलाई रोजगार पनि देख्दछु। अर्को कुरा अहिले जो माथि पहाडमा जो वर्षायाममा अत्यन्त जोखिम पनि छ, त्यसलाई क्रमशः तल तल अब हाइवे एक्सेस पनि भयो यो एरिया। अब त्यसो हुँदाखेरि यो नदीय तटीय भागहरूलाई राम्रोसँग सदुपयोग गर्न सकेमा यसले कृषिमा पनि आमूल परिवर्तन ल्याउने र रोजगारीमा पनि यसले ठुलो टेवा पुर्याउने मैले देखिरहेको छु।
यहाँका मानिसहरूले अझै पनि ताजा तथा पोषणयुक्त खानेकुरा खानुपर्छ भन्ने राम्रोसँग थाहा पाउन सकेका छैनन्। आफ्नो बारीमा जे उपलब्ध छ साँझ बिहान त्यही खानेकुरा खाँदै आएका छन्। साँझ बिहान कस्तो खानेकुरा कसरी मिलाएर खानुपर्छ भन्ने बारेमा अझै ज्ञानको अभाव छ। त्यसमा पनि उमेर अनुसारको खाना तथा हरबार खाना चाड भन्ने कुरा यहाँका मानिसहरूले पहिला प्रयोगमा ल्याएका थिएनन्। अहिले बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरिएपछि धेरै महिला दिदीबहिनी तथा आमाहरू आफूले खाने खानाबारे सचेत भएका छन्। नेपाल सरकारले सन् 2030 सम्ममा अब जन्मिने बच्चाहरू होचा पुड्का नहुने, ख्याउटा तथा उचाइ अनुसारको तौलमा समस्या नहुने भनेर निर्णय गरी कार्यक्रम सञ्चालन गरिरहेको छ। विशेष गरी सुनौला 1000 दिनका आमाहरूका लागि यो कार्यक्रम सञ्चालन गरिएको छ। नियमित पोसिलो खानेकुरा खाने नियमित गर्भवती तथा सुत्केरी महिला र नवजात शिशुहरूको स्वास्थ्य चेक जाँचका लागि सबै सरकारवाला निकायहरूको समन्वयमा यो कार्यक्रम सञ्चालन गरिएको छ।
यो महिलाहरूको चाहिँ बढी रक्त अल्पताको समस्याहरू देखिने अनि यो प्रेग्नेन्ट भएको बेलामा यो सुत्केरी अवस्थामा चाहिँ देखिने चाहिँ यो मदर जुन यो मोर्टालिटी रेट छ त्यसलाई घटाउने कुरोलाई निरुत्साहित गर्नको लागि चाहिँ यसले यो गोल्डन 1000 डे को चाहिँ महिलाहरूलाई चाहिँ प्रोटेक्सन गर्ने र यसलाई चाहिँ सेभ गर्ने भनेर यो सकेसम्म पोषणयुक्त कुराहरू सुनौलो 1000 दिनका आमाहरूलाई उपलब्ध गराउने भनेर चाहिँ यो कार्यक्रम अगाडि बढेको छ।
सरकारले राष्ट्रिय गौरवको योजनाका रूपमा अघि बढाइएको मध्य पहाडी लोकमार्गले सानीभेरी गाउँपालिकाको अधिकांश बस्ती छिचोलेको छ। ट्र्याक खुलेपछि पुल निर्माण र सडकको काम धमाधम भइरहेको छ। सवारी साधन गुड्न थालेपछि स्थानीय बासिन्दाका सास्तीका दिन सकिएका छन्। मध्य पहाडी लोकमार्ग निर्माणले सानीभेरीका धेरै बस्तीमा सडक पहुँच पुगेपछि अन्य विकासले पनि तीव्रता पाएको छ।
रुपैडेदेखि अब चाइना बोर्डरसम्म चाहिँ यदि मध्यभाटी यदि जोडिने हो भने अब तपाईँको चाहिँ यो राम्रो चाहिँ एउटा पर्यटकहरूको लागि एउटा राम्रो सम्भावनायुक्त ठाउँ भएको कारणले गर्दाखेरि यो पश्चिम जो क्षेत्रको अब त चाहिँ यो नक्साङ्कनको लागि पनि एउटा चाहिँ GPS point त्यो बन्यो। त्यहाँबाट तपाईँको जब चारैतिर अब देखिने हिमालहरू र त्यसको लागि हामीले अब त्यहाँ तपाईँको समस्याहरू भनेको तपाईँको चाहिँ त्यहाँ पिउने पानी, त्यसमा तपाईँको चाहिँ त्यहाँ अब बाह्य जो पर्यटकहरू जो आउँदाखेरि वासस्थानको समस्या, अब त्यहाँसम्म पुग्नको निम्ति तपाईँको चाहिँ अब सहजै पुग्नको निम्ति एउटा पदमार्गको समस्या जो छ त्यसको हामी व्यवस्थापन गर्न सक्यौँ भने त्यसको पनि तपाईँको चाहिँ एउटा राम्रो चाहिँ हाम्रो सम्भावना छ पर्यटनको क्षेत्रमा।
वडा नम्बर 7 पर्यटकीय सम्भावना बोकेको सानीभेरीकै अर्को महत्त्वपूर्ण ओडा हो। यसै ओडामा अवस्थित छ मनोरम भेरीदह। 2057 सालमा आएको पहिरोले खोलाको निकास थुनिँदा दह बनेको हो। ठूलो क्षेत्रफलमा फैलिएको यो दहसम्म पुग्ने पदमार्गको मर्मत सम्भार गरिएको छ। मन्दिर र भ्यू टावर बनाउने योजना छ।
सबैभन्दा हामीले चाहिँ केन्द्रबिन्दु बनाएको विकासको चाहिँ पूर्वाधार, पर्यटकको पूर्वाधार भनेको भेरीदह नै हो। यसैमा विशेष जोड दिने मेरो अपेक्षा छ र यहाँका वडावासीको पनि के छ भने भेरीदहलाई हामीले जसरी भए पनि यहाँ पर्यटकीय स्थल बनाउनुपर्छ भनेर सबैसँग हामीले चाहिँ अनुरोध गर्ने, सरकारहरूदेखि लिएर अन्य सङ्घ संस्थाहरू सबैसँग हामीले चाहिँ बजेटको माग गरेर यसलाई हामीले उन्नत स्तर गराउने, पर्यटकीय स्थल बनाउने, पदमार्ग बनाउने धेरै हाम्रो चाहिँ योजना वडावासीको चिन्ता चासो छ।
गाउँपालिकाले शिक्षा, स्वास्थ्य, पर्यटन र कृषिलाई प्राथमिकता दिएर काम थालेको छ। नमुना विद्यालय, नमुना स्वास्थ्य चौकी र एक घर एक धाराको अवधारणा अनुरूप काम भइरहेको छ। गाउँपालिकाको केन्द्रमा 15 शैय्याको अस्पताल निर्माणका लागि गुरु योजना तयार हुँदैछ। मौराखारा लेकको अधिकांश भाग यसै ओडामा पर्ने भएकाले यहाँ पर्यटन प्रवर्धनका कार्यक्रम त सुरु गरिएका छन् नै, आलु पकेट क्षेत्र बनाएर किसानको आय स्तर बढाउने योजना समेत अघि सारिएको छ।
द्वन्द्वकालमा भएका घर हो। यहाँ आलु सङ्कलन केन्द्र भन्ने थियो।
हामीले आलु लगाएका थियौँ, 100 क्विन्टल जति फलेको थियो यो ठाउँमा। फल्दाखेरि हामीले जनताहरूले जब आयो नि दिन्छ त्यति बेला अब बिक्री गर्ने, त्यो पैसा सङ्कलन गरेर पार्टीलाई दिने, पार्टी चलाउनको निम्ति।
अर्कोतिर आउने पोखरी लेक करिब करिब हाम्रो 2600-2700 मिटरको उचाइमा छ र असाध्यै फराकिलो ठाउँ, जसलाई आलु पकेट क्षेत्र निर्माण गर्ने भनेर हामीले कृषिबाट पनि त्यसलाई हामीले एक ढङ्गले योजनामा पार्ने सम्भावना बढी देखिन्छ। र त्यो लेक पहिला हवाई फिल्ड निर्माण गर्नुपर्छ भनेर पनि एक खालको नापजाप पनि भएको त्यो ठाउँ, त्यति फराकिलो राम्रो क्षेत्र छ त्यो। हेर्दाखेरि पनि अब त्यहाँ मौराहार पनि त्योसँग जोडिया हुनाले एक खालको पर्यटकीय हिसाबले पनि त्यो खालको सम्भावना छ।
सानीभेरी गाउँपालिकाले कृषि क्षेत्रमा एउटा जोनको रूपमा वडा नम्बर 9 लाई विकास गर्न खोजेको छ। यहाँको सम्पूर्ण भूभागहरू केही भूभाग, केही वडाको केही भूभाग बाहेक धेरैजसो भूभागमा अब सिँचाइ हुन्छ र सिँचाइको प्रचुर सम्भावना रहेको कारणले गर्दाखेरि यसलाई हामीले अब विशेष गरी कृषिलाई बढी प्राथमिकतामा राखेका छौँ। र अहिले हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ वडा नम्बर 9 लाई चाहिँ अब कृषि जोनको रूपमा विकास गरेर यहाँबाट विभिन्न किसिमका तरकारीहरू, अन्नबालीहरू, फलफुलहरू को एउटा पकेट एरिया बनाउने हामी सोचमा छौँ र कृषकहरूले विगतका वर्षहरूदेखि नै व्यावसायिक रूपमा चाहिँ त्यसतर्फ चाहिँ लाग्नुभएको छ।
शिक्षक दरबन्दी कम हुँदा कतिपय वडाका आधारभूत विद्यालयको तह घटाएर शैक्षिक सुधारको अभियान चालिएको छ।
सक्षम र व्यवस्थित व्यवस्थापकीय प्रणालीको निर्माण गर्ने शिक्षा क्षेत्रमा र गुणस्तरीय शिक्षा बालबालिकाहरू प्राप्त गर्ने वातावरण निर्माण गर्ने, त्यसका निमित्त चाहिँ व्यावसायिक शिक्षा, व्यवहारिक शिक्षा हुन सक्छ। त्यसका निमित्त जनशक्ति पनि त्यस्तै किसिमको हुने र शैक्षिक वातावरण पनि त्यस्तै किसिमको हुने शिक्षण सिकाइ वातावरण, त्यो क्षेत्रमा हामीले ध्यान दिएका छौँ।
प्रत्येक टोलमा सडक पुर्याउन ट्र्याक खनिएका छन्। गाउँघर क्लिनिक मार्फत सर्वसाधारणलाई सुलभ र सहज तरिकाले स्वास्थ्य सुविधा प्रदान गरिँदैछ।
भइरहेका स्वास्थ्य चौकीहरूलाई स्तरोन्नति गर्ने, त्यसका निमित्त बजेट विनियोजन गरेर कार्यारम्भ भइसकेको छ र भइराखेकोलाई स्तरोन्नति गर्ने र नयाँ ठाउँमा जहाँ आवश्यक छ त्यो ठाउँमा स्वास्थ्य सेवा विस्तार गर्ने, स्वास्थ्य केन्द्रहरू विस्तार गर्ने र अहिले चाहिँ स्तरोन्नतिको क्षेत्रमा सिमलीको लागि चाहिँ ल्याबको चाहिँ संस्थागत विकास गर्ने का लागि हामीले चाहिँ जनशक्ति, स्रोत साधन, उपकरण लगायत सबैको व्यवस्थापन गरिसकेको अवस्था छ।
केन्द्रीय लाइनबाट विद्युत विस्तारको पहल भइरहेको छ भने त्रिवेणी गाउँपालिका हुँदै आठबिस्कोट जोड्ने सडक सञ्जालको पनि काम भइरहेको छ।
बाटाहरू खन्ने काम भइरहेको छ। र अर्को काम हाम्रो यो महत्त्वपूर्ण काम एउटा खानेपानीको एक घर एक धाराको अवधारणा लागू भएको छ एउटा स्किमबाट। र विद्यालयहरूलाई पनि आफ्नो ठाउँबाट बिस्तारै यो 5 वर्षसम्मलाई अहिलेको तुलनामा त अब कोही दुईवटा विद्यालय घटुवा गराएर हामीले 5 देखि 3 मा ल्यायौँ। त्यहाँको व्यवस्था मिलाउनलाई अलिक कडा भइसकेपछि दुईवटा विद्यालय हाम्रो 8 सम्मका आधारभूत विद्यालय छन्, त्यसलाई पनि व्यवस्था गर्ने प्रक्रिया भइरहेको छ। यो 6वटा विद्यालयलाई पनि शिक्षा सुधार गरेर अलि राम्रो प्रकारको व्यवस्था गराउनु पर्ला भन्ने योजनाबाट अगाडि बढेको छ।
सानीभेरी र ठुलीभेरीको मिलन हुन्छ रिम्ना घाटमा। यी दुई नदीबाट किसानले सिंचाई सुविधा मात्र प्राप्त गरेका छैनन्। बर्खामा त्यही नदीले जग्गा कटान गर्दा समस्या पनि भोग्दै आएका छन्। नदी किनारमा थायी प्रकृतिको तटबन्ध निर्माण हुने हो भने यहाँका बासिन्दाले ठूलो राहत पाउनेछन्। गाउँपालिकाको सीमित स्रोत साधनले नभ्याउने हो भने प्रदेश र सङ्घीय सरकारबाट तटबन्ध निर्माणमा बजेट छुट्याउन लगाउनु पर्ने माग स्थानीय बासिन्दाको छ।
मेरो लक्ष्य के छ भनेपछि गोलचौर र सर्बाचौरको बस्तीलाई पानी जसरी पनि खानेपानी उपलब्ध र सिँचाइ गराउनु पर्ने मेरो एउटा सोचाइ छ। त्यसपछि अब गाउँबारी इजर बाखाबानीमा अब सिँचाइले भेट्ने ठाउँमा सिँचाइको योजना बलियो बनाइदिने र अलिकति त्यहाँको एउटा विद्यालयमा 16 लाख योजना पनि पारिदिएका छौँ र हाम्रो साबिकको 9 नम्बरमा एउटा विद्यालय मर्मत पार्नुपर्ने भन्ने एउटा त्यो छ, एउटा विद्यालयको आवश्यकता छ। एउटा विद्यालय झिर्नमा गएको छ। टुरा बाराबानी भन्ने ठाउँमा चाहिँ के छ भने सर, आधारभूत विद्यालय चाख्ने बेला परेको कारण र बलिबङ भन्ने विद्यालय तल नदीनेर परेको कारणले त्यहाँको लगभग लगभग 30, 32, 35 जतिभन्दा कोटिया बढी नै पर्छ। त्यहाँ अलिकति एउटा सानो सानो 3 कक्षासम्मको विद्यालय एउटा आवश्यक देखिन्छ त्यहाँ।
कतिपय वडामा फलफूल खेती र पशुपालनको राम्रो सम्भावना छ। गाई भैँसी र बाख्रा पालन गरेरै किसानले मनज्ञ आम्दानी गरिरहेका छन्। परम्परागत र निर्वाहमुखी खेती प्रणालीलाई समय सुहाउँदो आधुनिक तरिकाले कृषि खेती गर्ने हो भने दैनिक विदेशिने युवा जनशक्तिलाई गाउँमै रोक्न सकिनेमा दुई मत छैन।
कृषि उत्पादन राम्रो हुने ठाउँ भएको हुनाले अब कृषिमा राम्रो छ। गाई बस्तु पालेर, जस्तै भैँसी पालेर, त्यसपछि बाख्रा पालेर राम्रो उत्पादन हुने क्षेत्र हो त्यो। डाले घाँसको बिरुवाहरू पनि राम्रो छ त्यहाँ र दुध बिक्री गर्ने ठाउँ पनि छ। देखिने खालको खास गरी कृषिमा त्यो देखिन्छ। बाँकी त अब त्यहाँ खासै त्यस्तो यो जस्तै सुन्तला र कागतीहरूको सम्भावना छ। यो भैँसी अब पाल्ने मान्छेहरूले दुध बिक्री गरेर पनि दुधबाट पनि अब आम्दानी लिने कुराहरू छ। अब त्यही खास गरी त्यही छ।
सशस्त्र सङ्घर्षको सुरुवात साबिकको रुकुम र रोल्पाका पहाडबाटै सुरु भएको थियो। परिवर्तनका लागि यहाँका महिला, आदिवासी, जनजाति, दलित र सीमान्तकृत वर्ग तथा समुदायले त्यसमा प्रत्यक्ष सहभागिता जनाए। परिवर्तनका लागि ठूलो बलिदानी भए पनि सशस्त्र सङ्घर्षकै कारण ती वर्ग र समुदायमा सशक्तिकरण आएको छ। उनीहरू नेतृत्वदायी भूमिकामा पुगेका छन्। तिनै मध्येकी एक हुन् इन्दिरा ओली। सानीभेरी गाउँपालिकाको उपाध्यक्ष निर्वाचित भएपछि उनले खास गरी महिला सशक्तिकरण र उनीहरूलाई स्वावलम्बी तथा स्वाभिमानी बनाउन जुटेकी छन्।
एउटा सानो कुखुरा बेच्ने क्रममा पनि पुरुषलाई आफ्नो श्रीमानलाई अगाडिको हुन हामी मूल्य गर्न सक्दैनौँ भन्ने थियो, तर अहिले आत्मनिर्भर भएर आएका छन् महिलाहरू। सानीभेरी गाउँपालिकामा जुन अशिक्षा छ महिलाहरू, त्यो प्रौढबाट नै प्रत्येक बस्ती बस्तीहरूमा प्रौढबाट शिक्षा दिएर महिलाहरूलाई अझै पनि आर्थिकमा र गाउँघरमा नेतृत्व भूमिका निर्वाह गर्नुपर्छ भन्ने मैले पनि चेतना दिइराखेकी छु। 11वटा वडाबाट 35 जना सहभागी भएर बेसिक कम्प्युटर तालिम दिएका छौँ। एउटा महिला विकास समिति गठन गरेका छौँ र हाम्रा 15 जना हुनुहुन्छ, उहाँहरू पनि सक्रिय भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ र पहिलेको भन्दा धेरै प्रगति र उन्नति भएको देखिन्छ।
मध्य पहाडी राजमार्गका कारण सानीभेरी गाउँपालिकाका बासिन्दाको भाग्योदय भएको छ। राष्ट्रिय राजमार्गले गर्दा धेरै बस्तीमा सडकको पहुँच पुगेको छ। नपुगेका ठाउँमा क्षेत्रीय र कृषि सडक योजनामा लगानी गरिएको छ। तर पहाडका कमलो डाँडापाखामा जथाभावी डोजर चलाउँदा भूक्षय र पहिरोको जोखिम पनि निम्तिएको छ। त्यसैले क्षणिक फाइदालाई मात्र हेरेर सडक निर्माण गरिनुभन्दा प्राविधिक नापजाँच गरी दिगो विकासमा जुट्नु जरुरी छ।
मध्य पहाड लोकमार्गले करिब करिब हाम्रो 7वटा वडालाई टच गरेर अगाडि बढेको छ। अनि त्यो सँगसँगै अर्मादेखि सिमलीगाडा दुलीसम्म क्षेत्रीय सडक त्यो पनि अगाडि बढेको छ। त्यसले पनि अब फर्स्ट ट्र्याक ओपन हुँदै केही ठाउँमा त्यो ओपन गर्न बाँकी छ र यो क्षेत्रीय सडक र केन्द्रीय सडक नै हुन्। त्यो सँगसँगै गाउँपालिकाले आफ्नो सभ्यतामा एक वडा एक नम्बर सडक भनेको छ। सानीभेरी गाउँपालिकामा वार्ड नम्बर 9 हाँसीबाङदेखि वार्ड नम्बर 1 बाउनीखेत भण्डारवनसम्म सानो नदी बगिरहेको छ, ताकि त्यसको माथि फाँटो ठुल्ठुला फाँटोहरू पनि छन्। अनि त्यस्तै गरी अर्मादेखि दुलीसम्म दुईवटा खोला बगिरहेको छ। पानीको हामीलाई कमी छैन, त्यो पानीलाई सदुपयोग गरेर तल पानी बगेको छ, माथि जमिन छ। त्यो तल बगेको पानीलाई माथि जमिनमा ल्याएर अत्यधिक त्यसलाई कसरी उपयोग गरेर हामीले खेतीपाती तरकारी फलफुलमा पानीको उपयोग गर्ने भन्ने सन्दर्भमा त्यो योजना पनि हामीले सोचिरहेका छौँ। यहाँ चौजारीदेखि मुसिकोट खलङ्गासम्म एउटा केन्द्रीय लाइन जडान हुँदैछ। केन्द्रीय लाइन जडान भयो भने, विद्युत प्रसारण भयो भने त्यस माध्यमबाट हामीले विद्युतको माध्यमबाट मोटर लगाएर तल्लो पानीलाई माथि ल्याएर हाम्रा गरा हराभरा बनाउने सम्भावना हामीसँग छ। त्यो प्लानिङ हामी दीर्घकालीन सोच्दै गरेका छौँ। र अब डाँडाकाँडामा हरियो जङ्गल पनि छ, मौराखा लगायत थुप्रै ठाउँमा हरियाली जङ्गल छ, वन छ। ती वनहरू पनि अब हाम्रो धन नै हो। त्यसलाई कसरी संरक्षण गर्ने, त्यसलाई कसरी प्रवर्धन गर्ने, र वनलाई कसरी जोगाउने, वनलाई अझै कसरी चाहिँ अब विकास गर्ने भन्ने सन्दर्भमा पनि हामीले सोचिरहेका छौँ।
सानीभेरीको सुन्दरता र वैभवलाई कायम राख्दै दिगो विकास मार्फत स्थानीय बासिन्दाको जीवनस्तर परिवर्तन भएमा मात्र हिजोको सङ्घर्ष सफल भएको ठहरिनेछ र सानीभेरीमा भित्रिनेछ समृद्धि।